आज हामी एमएलएम बिजनेस अर्थात् मल्टी लेभल मार्केटिङ नेटवर्कमा आधारित व्यवसाय ठिक या बेठिक, यसबाट मान्छेहरू धेरै पीडित भएका छन्। यो के हो र यसबाट बच्न के के उपाय अपनाउनुपर्छ, सरकारले यसको अनुगमन कसरी गर्नुपर्छ, यो बारेमा हामी चर्चा गर्दैछौँ। आज हामीसँग आउँदै हुनुहुन्छ अधिवक्ता प्रवीण सुवेदी। यहाँलाई स्वागत छ कार्यक्रम हिमालय हेल्पलाइनमा।
धन्यवाद। हजुर
हामी एउटा रिपोर्ट हेर्छौँ, त्यसपछि कुराकानी गरौँ।
हजुर।
मल्टी लेभल मार्केटिङ नेटवर्कमा आधारित व्यवसाय हो। यो विशेष गरी पिरामिड शैलीमा गर्ने गरिएको छ। यसमा तोकिएको पैसा तिरेर सदस्य बन्ने गर्छन्। सदस्यले फेरि नयाँ सदस्य बनाउनु पर्ने हुन्छ। नेटवर्किङ व्यवसाय सम्बन्धमा सर्वोच्च अदालतले सरकारका नाममा जारी गरेको निर्देशनात्मक आदेश बमोजिम संसदले डाइरेक्ट सेलिङ सम्बन्धी ऐन बनाएको छ। यो ऐन बनेपछि यो विषय फेरि चर्चामा छ।
जुन यो मल्टिलेभल नेटवर्किङ अथवा यो नेटवर्किङ व्यवसायको बारेमा जुन पीडित भए व्यक्तिहरू, त्यो पीडित भएको व्यक्तिहरूको कुराहरू चाहिँ यस भिडियोमा देखेँ, जुन चाहिँ नितान्त रूपमा एकदम ठिक कुरा पनि हो। जस्तै यो 2063-64देखि इन्फर्मल्ली सुरु भएको व्यवसायलाई चाहिँ 2067मा 2066मा उपभोक्ता संरक्षण ऐन अन्तर्गत एउटा निर्देशिका बनाएर नेपाल सरकारले चाहिँ यो वस्तुको प्रत्यक्ष बिक्रीलाई चाहिँ एउटा नियमित बनाउनलाई एउटा निर्देशिका जारी गर्यो। त्यो निर्देशिका जारी गरेपछि विभिन्न कम्पनीहरू दर्ता भए र विभिन्न कम्पनीहरू दर्ता हुँदाखेरि कुनै कम्पनीहरूले एकदम यो निर्देशिका अथवा यो मल्टिलेभल नेटवर्किङ भन्छ, त्यसका केही सिद्धान्तहरू हुन्छन्, त्यसका केही अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू हुन्छन्, त्यो अनुसारै कार्य गरिरहे। तर केही कम्पनीहरूले चाहिँ व्यक्तिलाई ठग्ने र ती ठगी गरेका कम्पनीको मुद्दाहरू विचाराधीन अवस्थामा अहिले पनि छ, जसले गर्दाखेरि अरबौँ लाखौँ रकमहरू चाहिँ मान्छेहरूले ठगेर बेपत्ता भएको दृष्टान्त त पेस भइहाल्यो। अब त्यसमा के भयो भन्दा 2067 सालमा चाहिँ नेपाल सरकारले एउटा कार्यदल गठन गर्यो। अर्थ मन्त्रालय, आपूर्ति मन्त्रालय समेतको संयोजकत्व अथवा त्यसको सहभागितामा चाहिँ एउटा कार्यदल गठन गर्यो र त्यो कार्यदलले चाहिँ के भन्यो भन्दा यस्तो खालको वस्तुको प्रत्यक्ष बिक्री गर्दाखेरि चाहिँ एउटा पिरामिड शैलीमा अथवा यसरी बिक्री गर्दाखेरि चाहिँ जनताको अथवा नागरिकको जनधनमा क्षति हुने, उनीहरूलाई स्वास्थ्यमा नकारात्मक असर पर्ने र व्यक्तिहरू ठगिने, किनकि झुटो आश्वासन दिइएको हुन्छ, त्यो झुटो आश्वासन दिँदाखेरि चाहिँ ठगिने हुनाले नेपाल सरकारले 2067 सालमा के गरिदियो भन्दा यस्तो किसिमको नेटवर्किङ बिजनेस गर्ने कम्पनीले चाहिँ अब कारोबार गर्न नपाउने भनेर बन्द गरिदियो एकाएक। र त्यो कार्यदलको प्रतिवेदन अनुसार बन्द गरिदियो। त्यो कार्यदलको प्रतिवेदनमा के के गुनासोहरू पाए, जिल्ला प्रशासन कार्यालयहरूले कतिवटा गुनासोहरू पाए, सबै थोक लेखिएको थियो। त्यसपछि त्यो खारेज गरिदिएपछि केही यस्ता नेटवर्क सञ्चालन कर्ताहरू अथवा कम्पनीहरू जसले चाहिँ राम्रोसँग काम गरेका थिए, नराम्रोसँग काम गरेका थिए, त्यो अर्को पाटो हो। तर उनीहरूले के च्यालेन्ज गर्यो भन्दा यसरी सरकारले एकाएक यो नेटवर्क प्रदायक कम्पनीहरूलाई बन्द गर्दाखेरि चाहिँ हाम्रो रोजगारीको हक गुम्यो भन्दाखेरि सर्वोच्च अदालतले के भन्यो भन्दा रोजगारीको हक भनेको सापेक्ष होइन, निरपेक्ष होइन, यो भनेको सापेक्ष हुन्छ, यो भनेको एब्सोल्युट हुँदैन, रिलेटिभ हुन्छ। कसैले रोजगारी गर्दाखेरि अरू कसैले हानि हुन्छ भने सरकारले चाहिँ एउटा सरकार अथवा जनताको रक्षक भएको नाताले उसले चाहिँ रोक्न पाउँछ भनेर के गरिदियो भन्दा त्यस्तो नेटवर्किङ बिजनेसहरूको चाहिँ विभिन्न कार्यदलले देखाएको प्रतिवेदन अनुसार चाहिँ पिरामिड शैलीमा सञ्चालन हुने, त्यसै गरी यो नेटवर्किङ बिजनेसमा चाहिँ कुनै पनि काम नगरिकन अथवा एउटा केही काम नगरेको व्यक्तिले पनि कमिसन पाउने, त्यसपछि कुनै संस्थाको अथवा कुनै नेटवर्कको सदस्यता लिएकै हुनुपर्ने वस्तु बिक्री गर्नलाई, त्यसै गरी एउटा कुनै वस्तु बिक्री गर्दाखेरि अरू वस्तु पनि किनिदिनु पर्ने। जस्तै एउटा टिभी किन्न आँटेको छ भने टिभीको प्रत्यक्ष बिक्री गर्दाखेरि चाहिँ वासिङ मेसिन पनि किन्नुपर्ने बाध्यता, ओभन पनि किन्नुपर्ने बाध्यता चाहिँ त्यस्तो सिर्जना गरिएको हुनाले यो चाहिँ होइन प्रतिस्पर्धात्मक प्र्याक्टिस अनुसार पनि भएन र यो वस्तु बिक्रीको एउटा सिद्धान्त अथवा यसलाई गाइड गर्ने ल अथवा इन्टरनेसनल प्र्याक्टिस अनुसार पनि भएन भनेर उसले के गरिदियो भन्दा नेपाल सरकारलाई दुईवटा सर्वोच्च अदालतले चाहिँ दुईवटा अप्सन दियो कि त यो प्रत्यक्ष वस्तुको प्रत्यक्ष बिक्री गर्ने कुरालाई नितान्त रूपमा तिमी गैरकानुनी भनिदेऊ, कि त गैरकानुनी नभन्ने हो भने पनि एउटा सक्षम संयन्त्र सहितको व्यवस्था गर जसले चाहिँ मोनिटरिङ गर्छ। किनकि सर्वोच्च अदालतले के व्याख्या गरिदियो भन्दा यस्तो प्रत्यक्ष रूपमा वस्तु बिक्री गर्दाखेरि चाहिँ कुनै पनि मोनिटरिङ भएन, ट्रान्सपरेन्सी भएन, व्यक्ति व्यक्ति बीच वस्तु बिक्री भयो, त्यसमा अब औषधि भनेर शरीरलाई हानि हुने पदार्थहरू पनि बिक्री भयो, किनकि त्यस्ता खालका गुनासोहरू आए, जिल्ला प्रशासन कार्यालय मार्फत पनि धेरै गुनासोहरू आए। त्यसपछि सर्वोच्च अदालतले चाहिँ या त तिमी यसलाई रोकिदेऊ, कम्प्लिटली यसलाई इलिगल घोषित गर, कि त के गर भन्दाखेरि यसलाई नियमित गर, यसलाई चाहिँ कुनै एउटा संयन्त्र मेकानिजम डेभलप गरेर यसलाई नियमित गर भनेर निर्देशनात्मक आदेश दियो र उसले चाहिँ नेपाल सरकारले जुन बन्द गर्ने गरी गरेको निर्णय थियो त्यसलाई चाहिँ सदर गरिदियो। त्यसपछि नेपाल सरकारलाई सर्वोच्च अदालतले एउटा अध्ययन पनि गर भन्यो, अध्ययन गर्यो गरेन त्यो बेग्लै पाटो छ। तर 2074 सालमा चाहिँ असोजमा चाहिँ यो ऐन एउटा विधेयकको रूपमा आएर प्रस्तुत भएर सर्वसम्मतले पारित भयो। त्यसपछि यसको 91 दिनदेखि लागू हुने भनेर यो पुसको 27-28 गतेदेखि यो ऐन चाहिँ लागू भएको छ। अब यो ऐनले विभिन्न म्यान्डेटहरू दिएको छ। त्यो म्यान्डेटहरू पुरा गर्नलाई नेपाल सरकार अथवा के अरे यो वाणिज्य विभागले, वाणिज्य मन्त्रालयले चाहिँ नियमावली बनाउनु पर्नेछ। त्यो नियमावली चाहिँ हालसम्म बनि नसकेको अवस्थामा चाहिँ अहिले नै नेटवर्किङ व्यवसायहरू चाहिँ अब दर्ता गर्न सकिन्छ भन्दा सकिँदैन, किनकि नियमावलीको आवश्यकता हुन्छ। त्यो छ अहिलेसम्मको चित्रण अथवा अहिलेसम्मको यो नेटवर्क व्यवसायको चाहिँ त्यो छ। तर विगतमा ठगिएका व्यक्तिहरूले पनि अझै न्याय पाएको स्थिति छैन, किनकि केही फरार भएर भागिरहेको स्थिति छ, केहीले आफ्नो सम्पत्ति सबै आफ्नो भएभरको सम्पत्ति दिँदाखेरि पनि ती ठगिएका व्यक्तिहरूको बिगो जुन छ, जुन चाहिँ उनीहरू ठगिएको रकम छ, त्यो पाउने स्थिति छैन। त्यही भएर यो जुन प्र्याक्टिस छ त्यसलाई चाहिँ अब कसरी नियमन गर्ने हो, के के मेकानिजमहरू सरकारले ल्याउने हो, त्यो चाहिँ हेर्न नै बाँकी छ।
जस्तो एमएलएम बिजनेस होइन, मल्टी लेभल मार्केटिङ, यसमा त्यो पिरामिड शैलीको कुरा पनि आउँछ होइन,
हजुर हजुर हजुर। यसमा विधेयक अथवा यो ऐन अहिले हेर्दाखेरि पनि यसमा तयारी धेरै कुराको तयारी गर्नुपर्नेछ। जस्तै नियमावली बनाउनलाई पनि धेरै कुरा, भौतिक पूर्वाधार के के हुनुपर्ने त्यस्ता व्यवसाय गर्नेहरूको, त्यसै गरी त्यसमा हुने त्यो क्षतिपूर्ति माग गर्ने प्रक्रिया के हुने भन्ने जस्ता विभिन्न कुराहरू छन्। त्यसको तयारीको लागि 90 दिनको समय चाहिँ काफी हुँदैन। तर यो ऐन के भन्यो भन्दा 90 दिनको दिन लागू हुने भनेर भन्यो। अब 90 दिनको दिन नियमावली नआइसकेपछि त्यो साँच्चै नै त्यसमा केही भित्री आशय केही थियो त भन्ने प्रश्न चाहिँ उठ्छ। अब त्यसलाई हामीले पोजिटिभली लिँदाखेरि चाहिँ अब यो वस्तु बिक्री प्रत्यक्ष रूपमा गर्न दिँदाखेरि राज्यलाई नै राजस्व आउने हो। त्यही हिसाबले एउटा अब इकोनोमिक रूपमा चाहिँ हाम्रो पार्लियामेन्टेरियनहरू पोजिटिभ भएको भनेर देख्नुपर्छ।
पोजिटिभ भएको।
यसले के भन्यो भन्दा नेटवर्किङ बिजनेस गर्न पाइन्छ, जस्तै प्रत्यक्ष रूपमा कसैलाई बिक्री गर्न पाइन्छ, तर प्रत्यक्ष बिक्री गर्दाखेरि कुनै एउटा सञ्जालको सदस्य हुनुपर्ने, सञ्जालको सदस्य भएपछि मात्रै बिक्री गर्न पाइने भन्ने कुरा गर्न पाइएन। त्यसपछि वस्तुलाई कुनै एउटा वस्तु किन्दाखेरि अर्को वस्तु पनि किन्नै पर्छ भन्ने कुरा गर्न पाइएन। त्यसपछि वस्तु किनिसकेपछि फिर्ता दिन्न अथवा मलाई यो चाहिएन भनेर फिर्ता दिन्छु भन्दाखेरि नलिने भन्न पाइएन। त्यसपछि उसले चाहिँ कुनै वस्तुले चाहिँ त्यो व्यक्ति किन्ने व्यक्तिलाई हानि गर्यो भने त्यो हानिको क्षतिपूर्ति चाहिँ उसले बिहोर्नु पर्यो। र अहिले स्पष्टसँग पिरामिड शैलीमा यस्तो नेटवर्क बिजनेस जसमा तिमीले सदस्य हुनैपर्छ, सदस्य यति रुपियाँ तिरेर सदस्य हुनुपर्छ, सदस्य भएनौ भने तिमीलाई म वस्तु बिक्री गर्न दिन्न भन्न पाइएन भनेर यो पिरामिड स्ट्रक्चरलाई चाहिँ यसले रोकिदियो। अब यो किन रोकियो भन्दाखेरि पिरामिड र जेनरल एमएलएम यो बिजनेस अथवा बिजनेस ल अन्तर्गत चाहिँ यो जेनरल एमएलएम चाहिँ लिगल छ। किन लिगल छ भन्दा यसमा चाहिँ गुड्सहरूको मात्रै फ्लो हुन्छ। एउटा वस्तु एउटा मान्छेबाट अर्को मान्छेमा जान्छ, अर्को मान्छेबाट अर्को मान्छेमा जान्छ, त्यहाँनिर बिचमा कमिसन आउँछ, त्यो कमिसन पनि रेगुलेटेड हुन्छ, त्यो कमिसन मोनिटर्ड हुन्छ, नेपाल सरकारको निकायले त्यसलाई मोनिटर गर्नुपर्ने, संयन्त्र विकास गर्नुपर्नेछ। तर पिरामिडमा के हुन्छ भन्दा गुड्स भन्दा पनि पैसा फ्लो हुन्छ। तलको व्यक्तिले पैसा माथिको एक तह माथिकोलाई दिन्छ, त्यसले अर्को तहलाई दिन्छ, जो माथि सबभन्दा टपमा बसेको हुन्छ उसले चाहिँ केही पनि नगरिकन पैसा कमाउँछ। र यही प्रलोभनमा देखाइएर मान्छेलाई फसाइयो र मान्छेलाई हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ एउटा गरिबी, आर्थिक रूपमा असक्षमता, त्यसै गरी शैक्षिक स्तरमा सबैतिर राम्रो नभएको स्थितिमा चाहिँ फाइदा लिनेले चाहिँ त्यसलाई चाहिँ गलत फाइदा लिएर अहिले विभिन्न व्यक्तिहरू ठगेर बाहिर भागेको स्थिति चाहिँ छ। पहिला विगतमा चाहिँ के भयो भन्दा यो चाहिँ अनरेगुलेटेड अथवा यो रेगुलेटेड थिएन र मैले अघि नै पनि निवेदन गरेँ, यो बिजनेस भनेर चाहिँ एउटा व्यक्ति र व्यक्तिबीच हुने बिजनेस हो। त्यसलाई बाहिर कतैले पनि पारदर्शिता हुँदैन, बाहिर कसैले पनि देख्न सक्ने हुँदैन। नेपाल सरकारको निकाय अथवा प्रहरीले पनि यो व्यक्तिले अर्को व्यक्तिलाई वस्तु बिक्री गर्यो होला अथवा नेटवर्क सञ्जालको सदस्य बनायो भन्ने कुरा थाहा हुँदैन। त्यो थाहा नहुँदाखेरि चाहिँ पछि फसिसकेपछि आफूसँग केही पनि प्रमाण हुँदैन। उसले पैसा दिइसकेको हुन्छ, पैसा लिइसकेको हुन्छ, काहीँ काहीँ त क्यासमै कारोबार हुन्छ र पैसा दिएको लिएको भन्ने कुरा काहीँ पनि प्रमाण नहुने हुनाले त्यो व्यक्तिलाई मुद्दा अभियोजन गर्नलाई पनि अप्ठ्यारो, अदालतबाट त्यस्तो मुद्दा फैसला गर्न पनि अप्ठ्यारो र ती व्यक्तिहरू चाहिँ फ्रस्ट्रेसन भयो, अब केही गर्दा पनि लागेन, पैसा त उठाउनु पर्यो भनेर कोही विदेश जानुभयो, कोही चाहिँ नेपालमै आफ्नै अर्कै स्वरोजगार गर्न थाल्नुभयो। र भोलिको दिनमा नेपाल सरकारले नियमावली बनाउला, नियमावली बनाएर कुनै संस्थाले चाहिँ अथवा कुनै कम्पनीले यसको लाइसेन्स लियो, इजाजत लियो भने चाहिँ त्यसपछि नेपाल सरकारले यो ऐनमा लेखेको प्रावधान अनुसार उचित मोनिटरिङ गर्यो, उचित रूपमा यसले ऐनको मर्म र भावना अनुसार काम गर्यो भने चाहिँ यो नेटवर्क व्यवसाय कम्प्लिटली इलिगल हो, यसले व्यक्ति ठगिन्छन् नै भन्ने चाहिँ हुँदैन।
किनकि यो भनेको एउटा एडभर्टिजमेन्ट अथवा कुनै एउटा कम्पनी, सानो कम्पनी छ, सानो कम्पनीले चाहिँ आफ्नो वस्तु बिक्री गर्नुपर्छ, ठुलो ठुलो विज्ञापन दिनलाई उसको क्षमता हुँदैन। त्यही भएर उसले के गर्छ भन्दा व्यक्ति व्यक्तिबीच चाहिँ प्रत्यक्ष रूपमा आफ्नो वस्तुहरू बिक्री गर्छ। त्यो स्थितिले सानो कम्पनीहरूलाई चाहिँ यो फाइदाजनक पनि छ। र अब मैले भन्नुपर्दा यदि कुनै इजाजत पत्र कम्पनीले चाहिँ तपाईँलाई इजाजत पत्र लिएपछि कसैलाई यसमा आबद्ध हुनुहोस् भनेर भन्यो भने त्यसमा चाहिँ नेपाल सरकारको अहिलेको कानुनले चाहिँ त्यो कुरालाई राम्रोसँग मोनिटरिङ गर्यो भने त्यो सेफ पनि हुन्छ। यसलाई अहिले नै यो बिजनेस चाहिँ इलिगल हो, यसले एकदम नकारात्मकै प्रभाव गर्छ भनेर भन्न चाहिँ मिल्दैन।
जस्तो विदेशमा कस्तो अभ्यास छ, प्र्याक्टिस, जस्तो यो एमएलएम बिजनेस कोही कोही ठाउँमा लिगल इलिगल कस्तो के छ खास?
हजुर हजुर। विदेशमा चाहिँ एमएलएम भन्नाले मल्टिलेभल मार्केटिङ अथवा नेटवर्क मार्केटिङ अथवा चेन मार्केटिङ भनेर भनिन्छ। यसलाई चाहिँ लिगल्ली यसलाई रिकग्नाइज गरिएको छ र लिगल्ली रिकग्नाइज गर्दा पनि अघि मैले भने जस्तो एमएलएम एकदमै लिगल भयो, किनकि यसको प्रिन्सिपल छ, यसको ट्रेड जुरिस्प्रुडेन्स छ, जस्तै केही कुरा लिँदाखेरि केही कुरा पाउने जुन ट्रेड जुरिस्प्रुडेन्स हुन्छ त्यो जुरिस्प्रुडेन्स छ र देशहरूले यसलाई लिगल बनाएको छन् एमएलएमलाई। तर अघि मैले भने जस्तो पिरामिड स्किम अथवा पिरामिड स्ट्रक्चरमा कुनै वस्तु बिक्री गर्दा अथवा नगर्दा पनि कुनै मेम्बरसिप दिएर अथवा लिएर जुन एउटा प्र्याक्टिस छ नेटवर्किङ बिजनेस, जुन चाहिँ नेपालमा विगतमा ठगिएका भनेका पनि त्यस्तै व्यक्तिहरू हुन्। यो मेम्बरसिप लिने, मेम्बरसिप लिएपछि तिमीले यत्तिकै घर बसी बसी पैसा कमाउँछौ भनेर झुटो आश्वासन दिने, त्यो झुटो आश्वासनले गर्दाखेरि चाहिँ त्यहाँनिर पीडित भएका हुन्। र विदेशको प्र्याक्टिस हेर्दाखेरि पनि एमएलएम क्यानाडा, जापान, इन्डिया अथवा युके, अस्ट्रेलिया, अमेरिका जस्ता देशहरूमा, मलेसियाहरूमा पनि एकदमै लिगल छ। तर पिरामिड अथवा पोन्जी को स्ट्रक्चर अथवा स्किम भएको नेटवर्किङ बिजनेस चाहिँ ती देशहरूमा पनि रेस्ट्रिक्ट गरेको छ, एकदमै क्रिमिनल अफेन्सकै रूपमा लिइन्छ,
जस्तो यहाँ पनि उजुरी पऱ्यो भने पक्राउ पर्छन्। जस्तो इन्डियाको कुरा गरौँ भने जस्तो इन्डियामा पनि कस्तो भने त्यो ग्रे एरिया जस्तो दिएको छ क्या त्यसलाई होइन, त्यो न ठिक न बेठिक, न कालो न सेतो जस्तो।
पक्राउ पर्छन्। हजुर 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 हजुर
अब त्यो तिनीहरूले त्यहाँ पनि लुकीछिपी व्यवसाय गरे जस्तो देखिन्छ होइन।
हजुर हजुर हजुर
उनीहरूले नेपालीहरूलाई चाहिँ प्रलोभनमा पारेछन् होइन, बोर्डर साइडतिर बढी चलाएको छ तिनीहरू।
हजुर हजुर हजुर
अनि त्यस्तो खर्च उनीहरूले मोटिभेसन गर्नलाई त्यत्रो बढी खर्च गर्छन् भनेपछि त्यो कहीँ न कहीँ त त्यहाँ गडबड छ होइन।
हजुर छ हजुर। त्यसमा चाहिँ हामीले कसरी हेर्नुपर्छ भन्दा यो एमएलएम सँगसँगै पिरामिडको एउटा रिस्क सधैँ भइरहन्छ। जस्तै हामीले अहिले अब एमएलएम मल्टिलेभल मार्केटिङ लिगल भयो नेपालमा भनेर एउटा जुन हामीले आफैले भन्दै हिँड्छौँ अथवा भएकै छ, एमएलएम एज इन एमएलएम मात्रै त लिगल छ, तर हामीले लिगल भयो भन्दै जाँदाखेरि गलत फाइदा उठाउनेले चाहिँ के गर्छन् भन्दा हामी मल्टिलेभल मार्केटिङ गर्ने हो, हामी प्रडक्टलाई डाइरेक्टली सेल गर्ने हो भनेर उनीहरूले बाहिर देखाउँदाखेरि त्यस्तो देखाउँछन्, तर भित्रभित्र रूपमा चाहिँ एउटा पिरामिड स्ट्रक्चरमा उनीहरूले मेम्बरसिप पनि लिन थाल्छन्। अघि नै मैले भने यो व्यक्ति व्यक्ति बिचको ट्रान्ज्याक्सन हो र यसरी भित्रभित्र चाहिँ उनीहरूले पिरामिड स्ट्रक्चरमा नेटवर्किङ बिजनेस गर्यो भने त्यो इलिगल हुन्छ, त्यहाँनिर व्यक्ति फस्ने, व्यक्ति ठगिने डर हुन्छ। त्यही भएर एउटा अभिमुखीकरणलाई हामीले सिरियसली लिनु पर्यो, सचेतनालाई सिरियसली लिनु पर्यो। त्यसपछि नेपाल सरकारले यो व्यवसायको लागि चाहिँ एउटा मोनिटरिङ जुन नेपाल सरकारलाई यो लले म्यान्डेट दिएको छ, यो एक्टले म्यान्डेट दिएको छ, त्यसलाई चाहिँ उचित रूपमा नेपाल सरकारले पालना गर्यो भने यसमा व्यक्ति ठगिने चान्स चाहिँ धेरै मात्रामा घट्ने स्थिति छ।
हामीसँग एकजना फेरि सहभागी आउनुभएको छ। हेलो, यहाँको परिचय?
हेलो, म युवराज गिरी,
हजुर, युवराज गिरी, कहाँबाट हजुर?
म यहाँ मैतीदेवीबाट।
हजुर, हामीसँग आज हुनुहुन्छ अधिवक्ता प्रवीण सुवेदी। यहाँको जिज्ञासा के छ मल्टिलेभल मार्केटिङ सम्बन्धमा?
हजुर, मलाई अब नेटवर्किङ मार्केटिङ के अरे नेटवर्किङ उसमा बिजनेसमा त्यति धेरै म नेगेटिभ चाहिँ छैन, किनभने यो हाम्रो यो सञ्चालनमा मात्रै ऊ भएको खराबी हो, सञ्चालनमा मात्रै गल्ती भएको हो।
हजुर हजुर,
यो चाहिँ यसलाई राम्रोसँग ह्यान्डलिङ गर्यो, यसलाई राम्रोसँग लिएर गयो भने यो चाहिँ राम्रो बिजनेस हो।
नेपाल सरकारले निर्देशिका बनाएर प्र्याक्टिस गर्दाखेरि पनि सबै नेटवर्किङ बिजनेस प्रदायक अथवा यस्तो नेटवर्किङ बिजनेस गर्नेहरू सबै नै फटा अथवा सबैले फटाइ गरेको होइन। केही केही कम्पनीहरूले फटाइ गरेको हुनाले नेपाल सरकारले रोकिदियो। किन रोक्यो भन्दा जनधनको अथवा नेपाली जनताको सुरक्षा अथवा उनीहरूको जनस्वास्थ्यको सुरक्षाको लागि रोकिदिएको हो। त्यसलाई सर्वोच्च अदालतले पनि ठिक छ, रोक्न ठिक छ, किनकि नेपाल सरकारको पनि एउटा दायित्व हो नेपाल जनताप्रति, त्यो भएर चाहिँ रोकिएको थियो। अहिले आएको ऐन पनि ऐन आएको छ, ऐन आउँदाखेरि अब त्यसलाई अब्युज गर्ने त हुन सक्छन्। जस्तै हुन्डी कारोबार पनि त नेपालमा गैरकानुनी हो, रोक्न खोजिएको छ, तर अब गर्नेले त त्यो कारोबार पनि गरिरहेको छन् ऐनको विपरीत होइन।
गरिरहेछ।
त्यस्तै अब यो ऐन आयो, यसको उचित मोनिटरिङ भयो भने यो कुरा रोकिएला, नभए यसको गलत फाइदा उठाउने त अझै पनि यो ऐन अनुसार कार्यान्वयनमा जाँदाखेरि पनि त्यो आउने चान्सेस त धेरै नै छ।
जस्तै यसलाई मान्छेहरूले भन्छन् नि यो फ्युचरको मार्केटिङ हो होइन, यो चाहिँ यसको के छ वास्तवमा, यो यसकै भविष्य नेपालमा त अलिकति अनिश्चित देखियो नि।
हजुर हजुर।
नेपालमा जस्तै एउटा त्रास पनि फैलियो, अरबौँ करोडौँ लाखौँ चाहिँ कम्पनीहरूले ठगेर भागे भनेर सुनेपछि अब यो व्यवसाय गर्ने कम्पनीहरूलाई अलिकति डर के छ भन्दा कन्भिन्स गराउनु पऱ्यो जनतालाई चाहिँ, साक्षरता अथवा सचेतना के गराउनु पर्यो भन्दा होइन यो कम्पनी अथवा यो व्यवसाय त्यस्तो प्राइमा फेसीमै एकदमै गलत हो भन्ने होइन, यो कारणले चाहिँ यो एकदम फ्रुटफुल हो भन्ने कुरा देखाउनु पऱ्यो। र यो नेटवर्क अथवा डाइरेक्ट सेलिङले चाहिँ अघि नै पनि मैले भने एडभर्टिजमेन्टको कस्ट, डिस्ट्रिब्युटरको कस्ट, होलसेलरको कस्ट त्यो सबै रिड्युस भएर अझ साधारण भाषामा भन्दाखेरि बिचौलियाहरू बिचमा जुन सेवा प्रदायक हुन्छन्, बिचमा सेवा प्रदायक दिनेहरूलाई चाहिँ सबै माइनस गरेर कन्ज्युमरले डाइरेक्ट प्रड्युसरबाट चाहिँ गुड्स पाउने भयो। त्यसले गर्दाखेरि मार्केटमा चाहिँ त्यो बिचको कस्टहरू सबै रिड्युस हुने भयो, जसले गर्दा गुड्सको प्राइस पनि कम हुने भयो। र यसको फ्युचर प्रोस्पेक्टमा कुरा गर्दाखेरि बिल गेट्सले नै पनि के भन्यो भन्दा मलाई मेरो अहिले भएभरको सम्पत्ति सबै कसैले खोसेर गइदियो भने पनि त कसरी राइज हुन्छस् भनेर सोध्यो भने म नेटवर्किङ बिजनेसबाट राइज हुन्छु भनेर भन्छ। अब त्यसको अर्थ त ऊ जतिको मान्छे जसले चाहिँ मार्केट बुझेको छ, मार्केट स्ट्रेटेजी बुझेको छ, ऊ जतिको मान्छेले त यो बिजनेसलाई चाहिँ यस्तो उसले प्रोस्पेक्ट देखेको छ भने यो बिजनेसको प्रोस्पेक्ट छैन भनेर भन्न चाहिँ मिल्दैन।
कानुनी चुनौतीहरू के छन् यो जस्तो अहिलेको आएको छ ऐन होइन, यो सम्बन्धमा?
हजुर हजुर, यसमा कानुनी चुनौती चाहिँ के छ भन्दा सुरुमा ऐनले कुन कुन वस्तुलाई चाहिँ इजाजत पत्र लिएर बिक्री गर्न पाइने हो भन्ने कुरामा एकदमै एम्बिग्युअस अथवा एकदमै भेग बनाइदियो। ऐनले के भन्दा इजाजत पत्र नलिइकन तोकिएको वस्तु प्रत्यक्ष बिक्री गर्न पाइँदैन भन्यो। त्यसको अर्थ नतोकिएको अथवा नियमावलीमा उल्लेख नगरेको वस्तु त बिक्री गर्न पाइने भयो। त्यसरी अब हामी कानुन व्यवसायले व्याख्या गर्दाखेरि अथवा कानुनको विद्यार्थीले व्याख्या गर्दाखेरि चाहिँ कानुनको व्यवस्था चाहिँ एकदमै भेग भयो। अर्को कुरा सबै कुरा चाहिँ उसले के गरिदियो भन्दा तोकिए बमोजिम पूर्वाधार कस्तो हुनुपर्ने त्यस्तो कम्पनीको तोकिए बमोजिम, त्यस्तो कम्पनीले क्षतिपूर्ति कसरी दिने तोकिए बमोजिम, त्यस्तो कम्पनीले अभिमुखीकरण कसरी गर्ने तोकिए बमोजिम। त्यसले गर्दाखेरि चाहिँ ऐनले चाहिँ सबै नियमावलीमा ट्रान्सफर गरिदियो। ऐन विधायिकाले बनाउँछ, नियमावली नेपाल सरकारले बनाउँछ। त्यसले गर्दाखेरि चाहिँ एउटा नेपाल सरकारले आर्बिट्रेरी रूपमा जे पनि बनाउने हो कि भन्ने एउटा क्वेसन उठ्यो। अर्को कुरा चाहिँ के भयो भन्दा यो जुन ठग्ने भनेको उपभोक्तालाई ठग्ने भनेको वितरक अथवा बिक्रीकर्ताले हो। त्यो बिक्रीकर्ता र कम्पनी बिचको सम्झौतालाई चाहिँ त्यो सम्झौतामा के लेखेको छ, त्यो सम्झौतामा दायित्व के हुने भन्ने कुरा चाहिँ ऐनले स्पष्ट गरेन र त्यो सम्झौतालाई फेरि विभागमा पेश गर्नुपर्ने म्यान्डेट पनि ऐनले दिएन। त्यो अर्को चुनौती भयो। त्यसपछि अर्को चुनौती भनेको क्षतिपूर्ति अथवा सजाय, जुन सजाय निर्धारण गरेको छ ऐनले त्यो चाहिँ एकदमै कम भयो भन्ने पनि कुराहरू उठ्छ। त्यसै गरी अरू चुनौती यसले व्यवसायको इन्सुरेन्स गर्नुपर्छ भनेर बाध्यकारी व्यवस्था गर्यो, तर वस्तुको अथवा ती इन्टरमिडियरिजहरूको इन्सुरेन्सको कुरा गरेन। त्यसै गरी कम्पनीको हकमा जस्तै अहिले पनि विगतमा भएका कम्पनीहरूमा चाहिँ कम्पनीको संस्थापक हुनु अथवा सेयर होल्डर हुनुलाई नै यो गैरकानुनी काम गरेको कुरा चाहिँ त्यसैको उपजमा लिइयो। त्यही कुरा अहिलेको ऐनले पनि के गरिदियो भन्दा संस्थापक अथवा सञ्चालक छ भने चाहिँ ऊ पनि यो अपराधको भागीदार हुन्छ है भनेर भनिदियो। अब संस्थापक र सञ्चालक हुँदाखेरि प्यासिभ रूपमा कोही बसेको छ भने त्यसलाई चाहिँ यसरी अपराध अथवा कसुरको भागीदार बनाउनलाई चाहिँ अलिकति त्यसले भोलिको दिनमा नराम्रो असर चाहिँ पर्ला कि भन्ने पनि चुनौती छ।
हामी अन्त्यतिर आइपुगेका छौँ, के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर, अन्त्यमा चाहिँ अब नेपाल सरकारले नै हो, अहिले अब यो ऐन आइसकेको छ, ऐन आएपछि लागू पनि भइसकेको छ। अब नेपाल सरकार भर्खरै नयाँ सरकार पनि गठन भएको छ। विगतमा गरेको सरकारले गरेको यो ल्याएको प्रस्तावलाई विधायिकाले नै पारित गरिसकेको हुनाले यो अब देशकै लागि एउटा ऐनको रूपमा आएको छ। अब ऐन अनुसार नेपाल सरकारलाई चाहिँ नियमावली बनाउने म्यान्डेट छ। त्यो म्यान्डेट अनुसार छिटो नियमावली बनाउनु पर्यो। यसको नियमावली बनाइसकेपछि के गर्नु पर्यो भन्दा एउटा अभिमुखीकरण, सचेतना गर्नु पर्यो जनतालाई। यो व्यवसाय साँच्चै नै जोखिमयुक्त होइन है, यसलाई हामी नियमन गर्छौँ, हाम्रो यो प्रमिस अथवा एउटा प्रतिज्ञाले गर्दा तपाईँहरू यस व्यवसायमा लाग्नुहोस् भन्नु पर्यो। र नेपाल सरकारले जुन एउटा केन्द्रीय स्तरको संयन्त्रको परिकल्पना गरेको छ यो ऐनले, त्यसै गरी स्थानीय स्तरको पनि संयन्त्रको परिकल्पना गरेको छ। त्यो संयन्त्रलाई चाहिँ एकदम इफेक्टिभ रूपमा लागू गरेर यसलाई चाहिँ जुन ट्रान्सपरेन्ट हुँदैन यो व्यवसाय, त्यसलाई चाहिँ के कसरी हुन्छ ट्रान्सपरेन्ट बनाउनलाई, किनकि प्रतिवेदन पेश गराएर हुन्छ कि पुँजी बढाउन लगाएर हुन्छ कि, किनकि यो पुँजी बढाइयो भने त्यसैले गर्दाखेरि सेक्युरिटी हुन्छ, जनताले लगानी गर्नलाई पनि सेक्युरिटी हुन्छ। त्यो स्थितिमा चाहिँ अब नेपाल सरकारले एउटा उचित र कसरी हुन्छ जनताको जीवधन, जनताको एउटा इन्भेस्टमेन्ट, जनताको एउटा सुरक्षा कायम गर्नलाई चाहिँ अग्रसर हुन आवश्यक छ।
हस्, यहाँलाई धन्यवाद, यहाँ आउनुभयो, हिमालय हेल्पलाइनमा एमएलएम बिजनेसको बारेमा चर्चा गर्नुभयो, यहाँ धन्यवाद।
हस्, धन्यवाद। हजुर, बोलाइदिनु भयो, यहाँहरूलाई पनि धेरै धन्यवाद। हस् हस् हस्।